फेवातालको जग्गा मिचेर यस्तो रिसोर्ट। पोखरामा निर्माण भएको park village water front resort फेवातालको जग्गा मिचेर निर्माण भएको छानबिन समितिले निष्कर्षसहित प्रतिवेदन बुझाएको छ। जग्गा मिचिएको वा नमिचिएको विषयमा सर्वोच्च अदालतको आदेशमा नारायण रेग्मीको संयोजकत्वको छानबिन समितिले स्थलगत अध्ययन गरेको थियो। अध्ययन पश्चात सर्वोच्च अदालत तथा प्रधानमन्त्री कार्यालयलाई उपलब्ध गराइएको प्रतिवेदनले फेवातालको जग्गा मिचेर उक्त रिसोर्ट निर्माण भएको देखाएको छ। फेवातालको केही क्षेत्र र सार्वजनिक क्षेत्रफल मिचेर उक्त रिसोर्ट निर्माण भएको समितिले ठहर गरेको छ। छानबिन समितिका अध्यक्ष रेग्मीले भने, हामीले विस्तृत अध्ययन प्रतिवेदन न्यायालय र प्रधानमन्त्री कार्यालयलाई उपलब्ध गराइसकेका छौँ। प्रतिवेदनको आधारमा अदालतले आफ्नो आवश्यक प्रक्रिया अघि बढाउनेछ। रेग्मीले यो विषयमा थप बताउन मानेनन्। समितिले फेवातालको किनारदेखि 65 मिटरभित्र क्षेत्रफल मिचेर उक्त रिसोर्टको मूल गेटदेखि ग्यारेज, मिटिङ हलसहित 8वटा संरचना निर्माण भएको ठहर गरेको छ। समितिका अनुसार रिसोर्टले वडा कार्यालयको अनुमति लिएर सार्वजनिक जग्गामा संरचना निर्माण गरेको छानबिनका क्रममा फेला परेको हो। फेवातालको जग्गा अतिक्रमण भए नभएको विषयमा छानबिन गर्न नापी विभागका प्रमुख नापी अधिकृत नारायण रेग्मीको संयोजकत्वमा 6 सदस्यीय समितिले 15 दिन लगाएर छानबिन गरेको हो। पर्यटन व्यवसायी कर्ण शाक्यले सञ्चालन गरेको उक्त रिसोर्टको तालको मापदण्ड मिचेको भन्दै अधिवक्ता खगेन्द्र सुवेदीले सर्वोच्चमा मुद्दा दायर गरेका थिए। त्यसपछि सर्वोच्चले छानबिन गरी प्रतिवेदन पेश गर्न भनेको थियो। न्यायाधीश ओमप्रकाश मिश्र र सपना प्रधान मल्लको इजलासले रिसोर्टले फेवातालको मापदण्ड मिचे नमिचेको विषयमा छानबिन गर्न समिति बनाएर 2 महिनाभित्र प्रतिवेदन उपलब्ध गराउन आदेश दिएका थिए। आदेशमा जाँचबुझ गर्न तत्कालीन कृषि, भूमि व्यवस्था तथा सरकारी मन्त्रालय अन्तर्गत नापी विभाग र भूमि सुधार व्यवस्थापन विभागबाट एक एक प्रतिनिधि, वन तथा वातावरण मन्त्रालय, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका एक एक प्रतिनिधि समावेश हुने गरी समिति बनाउन सुझाव दिएको थियो। सोही अनुसार गठित समितिले यस जग्गा मिचेको छानबिन गरेको हो। यसरी जग्गा मिच्दै जाने हो भने एक दिन फेवातालको अस्तित्व नै समाप्त हुन सक्छ। त्यसैले फेवातालको जग्गा मिचेर बनाएको रिसोर्टका मालिकलाई छिटोभन्दा छिटो कानुनी दायरामा ल्याइयोस् र उक्त अल्झेको काम टेबल मुनिबाट रकमका बिटा फालेर सल्टाउने काम भने नहोस्। हस्त विशुद्ध समाजका गतिविधिहरूलाई संचारको माध्यमबाट दुनियाँको कानसम्म पुर्याउने यी कुरौटेको महाउद्देश्य जारी छ। हामी दिनदिनै नयाँ नयाँ खबरहरू लिएर आउने गर्दछौँ। हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि भेटौँला। नमस्कार।